वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वारको हैसियतले यहाँहरू सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। अब कार्यक्रम असाध्यै रोचक छ। सुरुमै म कार्यक्रमको आयोजना गर्नुहुने पत्रकार साथीहरू रामेछापबाट काठमाडौँमा विभिन्न ढङ्गबाट यो सेक्टरमा ज्ञानको आयतन वृद्धिसँगै राष्ट्रिय स्तरमा पत्रकारिताको क्षेत्रलाई गहिरो गरी स्थापित गर्न सफल हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई म मेरो तर्फबाट, वाम गठबन्धनको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सँगै अहिले हामीहरू एउटा विशिष्ट मोडमा छौँ र पत्रकार समाजले आज हामी यहाँ उपस्थित भएर उम्मेदवारहरूको तर्फबाट रामेछापको र सिङ्गो मुलुकको वस्तुस्थितिको बारेमा अहिले हामीहरूले यहाँ जुन खालको प्रतिबद्धताहरू हामीले यहाँ व्यक्त गरिराखेका हुन्छौँ, फर्दर टाइम हामीले पछिल्ला दिनहरूमा आफ्ना गतिविधिहरूको सन्दर्भमा निर्वाचित भएर होस् या अनिर्वाचित भएर होस् जनताको पक्षमा काम गर्न सक्छन् कि सक्दैन भन्ने उद्देश्य राखेर जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, म सुरुमै यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको रूपमा पनि छु, बालवाला सरकारमा बिना विभागीय राज्य मन्त्रीको रूपमा पनि छु र मलाई दुईवटा कुराहरू यहाँ व्यक्त गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा, प्रतिनिधि सभा भन्ने बित्तिकै राष्ट्रिय स्तरका नीति निर्माण तय गर्ने, राष्ट्रिय स्तरका कानुनहरू निर्माण गर्ने, राष्ट्रिय स्तरमा देखा परेका समस्याहरूलाई समाधान गर्नका निम्ति मेरो आफ्नो भूमिकालाई तेजिलो बनाउने र संवैधानिक रूपले देखा परेका समस्याहरूलाई समाधान गर्नका निम्ति निर्वाचित भएर आइसकिसकेपछि सिङ्गो मुलुकलाई आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्नुपर्ने कुरामा मेरो आफ्नो भूमिका असाध्यै उत्साहवर्धक प्रकृतिले रहनेछ। म यो निवेदन पेश गर्न चाहन्छु, किनभने रामेछापबाट निर्वाचित भए पनि म केन्द्रीय प्रकारको भूमिकामा रहने उद्देश्यमा प्रेरित रहेर वाम गठबन्धनको तर्फबाट म अहिले प्रस्तावित भएको छु। यो होइन कि रामेछापमा फेरि मेरो भूमिका हुन्न भन्ने कुरा भएन। मेरो केन्द्रीय भूमिकामा म एकापक्ष हुन्छु भने अर्कोतर्फ सँगसँगै रामेछापको विकास, निर्माण, उन्नति, प्रगति, जनताको सामाजिक न्याय, आर्थिक समृद्धिको बाटोदेखि लिएर हरेक क्षेत्रमा आफूले निर्वाह गर्नुपर्ने भूमिकामा मेरो भूमिका रहनेछ। र यो सँगै सुरुमै म अलिकता के निवेदन गर्न चाहन्छु भने यहाँहरूको बिचमा संवैधानिक रूपमा देखा परेको विकनेसहरूलाई हटाउनु पर्ने, केन्द्रीय भागमा रहेर काम गर्नुपर्ने, जनताको प्रतिनिधिको हैसियतले त्यो काम गर्नुपर्दछ। त्यो भनेको के हो त भन्दाखेरि नेपालमा जुन प्रकारको स्थायी शान्ति, दिगो विकास र स्थायी प्रकृतिको सरकार अहिलेको आवश्यकता हो। त्यसका निम्ति के गर्नुपर्छ भन्दा संवैधानिक रूपले देखा परेको समस्याहरूको रूपमा जुन समस्याहरू छ त्यो समस्या भनेको शासकीय स्वरूपको समस्याका कारणले नै अहिलेको यो अस्थिरता र अहिलेको यो प्रकारको चाहिँ के हो त भन्नुहुन्छ भने सरकारमा देखा परेको समस्याहरू जुन स्थायी खालको सरकार, स्थिर खालको सरकार नबनेको स्थिति छ, त्यो कसरी भयो भन्दाखेरि संवैधानिक रूपले त्यहाँ त्रुटि छ। त्यो भनेको के हो भन्दा शासकीय स्वरूपमा हामीले परिवर्तन गर्नुपर्दछ। संवैधानिक रूपले समस्या भनेको शासकीय स्वरूपलाई जनताद्वारा निर्वाचित कार्यकारी शासकीय स्वरूपलाई हामीले अवलम्बन नेपालमा जबसम्म गर्न सक्दैनौँ तबसम्म नेपालको स्थिति यही प्रकारको हुन्छ। राजनीतिक स्थायित्व पनि हुन सक्दैन, स्थिर खालको सरकार पनि बन्न सक्दैन, जसको अभावमा नेपाललाई दिगो विकास र लक्ष्य हासिल गर्ने गरी आर्थिक समृद्धिको बाटोमा हामीले मुलुकलाई लिएर जान सक्दैनौँ। यो काम हाम्रो पहिलो काम हुनेछ, त्यो कामप्रति मेरो भूमिका हुनेछ। यो कुरा यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। र सँगै ऐनहरूको तर्जुमा गर्ने कुरा, विधि विधानहरू बनाउने कुरा, नीतिगत प्रश्नमा जुन प्रकारको विकनेसहरू छ त्यसलाई निर्माण गर्ने कुरा, कतिपय सन्दर्भहरू यस्ताहरू छन् जहाँ अहिले प्रदेशसभा गठन भएको छैन। प्रदेशसभाले धेरैवटा चाहिँ ऐनहरू निर्माण गर्नुपर्ने अवस्थाहरू छन्। त्यो प्रदेश सभालाई सहज गर्नका निम्ति चाहिँ सङ्घीय स्तरबाट, केन्द्रीय स्तरबाट, केन्द्रीय भागमा रहेर पनि धेरै ऐनहरूको अझ पनि व्यवस्था गर्नुपर्ने स्थितिहरू छन्। त्यसलाई पनि मेरो आफ्नो तर्फबाट मैले उल्लेख्य आफ्नो भूमिकालाई प्रस्तुत गर्नेछु। राष्ट्रिय स्तरमा देखा परेको अहिलेको सन्दर्भ भन्ने हो भने कुल गार्हस्थ उत्पादनको हाराहारीमा अहिले व्यापार घाटा छ नेपालमा। त्यो व्यापार घाटा हटाउने अभिभारा कसको भन्दा जनताका निर्वाचित प्रतिनिधिहरूको नै हो, अरूले गर्ने होइन। त्यसैले यो भूमिका राष्ट्रिय स्तरमा हामीले देखाउन सक्नु पर्दछ। त्यसो गर्न सकेन भने कुल गार्हस्थ उत्पादनका हाराहारीमा रहेको व्यापार घाटा अझ वृद्धि भएर जानेछ र नेपालको जुन प्रकारको आर्थिक समृद्धिको बाटोको परिकल्पना संविधानले गरेको छ त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। त्यसैले मेरो भूमिका नेपालमा रहेको व्यापार घाटालाई न्यूनीकरण गर्नतिर पनि मेरो आफ्नो भूमिका रहनेछ र त्यो भूमिकासहित म निर्वाचित भएर गइसकिसकेपछि त्यो भूमिकामा म रहनेछु भन्ने कुरा पनि म यहाँ पेश गर्न चाहन्छु। सँगसँगै नेपालमा अहिले दैनिक रूपमा 1500 युवाहरू विदेशिन बाध्य छ। यो किन भयो भन्दाखेरि नेपालमा रोजगारीका अवसरहरू छैन। नेपालमा प्रचुर मात्रामा धेरै रोजगारीका सम्भावनाहरू छन्, प्राकृतिक स्रोतहरू छन्, साधनहरू छन्। सबै कुराको चाहिँ सही अर्थमा संयोजित रूपले चाहिँ नीतिगत रूपमा व्यवस्था गरेर मात्र हुँदैन, त्यसलाई संरचनागत रूपमा पनि व्यवस्था गर्ने र सँगसँगै रोजगारको अवसरहरू सृष्टि नगर्ने हो भने, यही प्रकारले चाहिँ रहने हो भने हाम्रो मुलुकमा अब युवा शक्तिहरू खास गरिकन नेपालको दिगो विकासको लक्ष्य हासिल गर्नका निम्ति युवाहरू नै नेपालमा राख्नुपर्ने, रोक्नुपर्ने अवस्थाहरू छ। त्यसो हुँदाखेरि के हो भन्दाखेरि भर्खरै मात्रै हामीले सेज विधेयक, सेज ऐन हामीले निर्माण गरेका छौँ। सेज भन्ने बित्तिकै कतिपय साथीहरूलाई यहाँ जानकारी नहुन सक्छ। सेज भनेको स्पेसल इकोनोमिक जोनको रूपमा त्यो ऐन व्यवस्था गरेका छौँ। त्यो ऐनको माध्यमबाट सातैवटा प्रदेशमा लाखौँ लाख युवाहरूलाई रोजगारको अवसर सिर्जना गर्ने या चाहिँ राष्ट्रिय पुँजीलाई औद्योगिक पुँजीको रूपमा चाहिँ विकास गर्नका निम्ति पनि हामीले ठुल्ठुला औद्योगिक उद्योगहरू, उद्योग धन्दा, कल कारखानाहरू हामीले सुरु गर्नुपर्ने अवस्थाहरू छन्, जसका निम्ति राष्ट्रिय पुँजीलाई हामीले केन्द्रीकरण गर्ने र अन्तर्राष्ट्रिय स्तरबाट हामीले लगानी मैत्री वातावरण निर्माण गर्दै हामीले त्यस खालको वातावरण निर्माण गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले यो बेरोजगारी समस्यालाई अन्त्य गर्न सक्दछौँ भन्ने मेरो आफ्नो दृष्टिकोण रहेको छ। यो सँगसँगै अहिले तपाईँले हेर्नुभयो भने हामी ग्लोबल भ्यालीको रूपमा छौँ। अहिले संसार अहिले एउटा चिपमा चलेको छ, एउटा औँठीमा। हामीले औँलाले अलिकता मात्रै हामीले एउटा चिपमा चाहिँ दबाउने बित्तिकै संसारमा अहिले विज्ञान र प्रविधिको अभूतपूर्व विकास भइराखेको छ। त्यो अभूतपूर्व विकाससँगै अहिले संसारका कुना कुनामा कहाँ कहाँ के भइराखेको छ भन्ने कुरा हामीले यहीँ बसेर अहिले एउटा कोठामा सीमित भएर पनि संसारलाई हामीले अध्ययन गर्न सक्छौँ। संसारको हरेक खालका विकसित देशहरूमा भएका विभिन्न प्रकारका चाहिँ उद्योग धन्दा, कल कारखाना, टेक्नोलोजीमा भएका विकासहरू यी आदि समग्र क्षेत्रमा हेर्ने हो भने कसरी अगाडि बढ्यो भन्ने कुरा हामीले यहीँ बसेर पनि त्यसको अध्ययन र अनुसन्धान गर्न सक्दछौँ। तर हामीले आफ्नो सन्दर्भमा यहाँको सापेक्षतामा नेपालको टेक्नोलोजीलाई विकास गर्न नसक्ने हो भने नेपालका सबै प्रकारका दक्ष जनशक्ति जति जम्मै विदेशी नै स्थिति छ। त्यसैले टेक्निकल क्षेत्रमा नि टेक्नोलोजीको क्षेत्रमा पनि हामीले के सिप र जाँगर भएका आम शक्तिलाई, जनशक्तिलाई नेपालमा रोक्नका निम्ति हामीले नयाँ नयाँ ढङ्गले चाहिँ नि कार्यक्रमलाई प्रक्षेपण गर्नुपर्ने हुन्छ। केन्द्रीय स्तरमा रहेर त्यो भूमिकामा पनि म रहने कुरा यहाँहरूको बिचमा म निवेदन पेश गर्न चाहन्छु। र सँगसँगै अलिकता कस्तो हुन्छ भने अहिले हामी उता दक्षिणतिर हेऱ्यो भारत, उत्तरतिर हेऱ्यो चीन, यी दुई ठुला मुलुकहरू जुन अवस्था र अवस्थितिमा अहिले छ, खास गरिकन चीनको भर्खरै 19औं महाधिवेशन सम्पन्न भयो। 5 वर्षको, आगामी 5 वर्षको चाहिँ उनीहरूले दीर्घकालीन रणनीति हासिल गर्ने योजनासहित यो महाधिवेशन सम्पन्न भएको छ। आज संसारलाई चाइनाले लिड गर्ने उद्देश्यमा प्रेरित रहेर त्यो महाधिवेशन सम्पन्न भएको छ। राष्ट्रपतिले खास गरिकन अहिले संसारभरिका सबै प्रकारका व्यापारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, अरू भौतिक पूर्वाधारको विकासको क्षेत्रमा, सामाजिक न्यायको सिद्धान्तलाई प्रतिपादन गर्ने र त्यसको लक्ष्य हासिल गर्ने क्षेत्रमा भर्खरै मात्रै पनि चाइनाले एउटा खालको आफ्नो रोडम्याप पेश गरेको छ। त्यो रोडम्यापसँगै हामीले नेपाललाई जोडेर हेर्ने कि नहेर्ने, हाम्रा स्थितिहरू यहाँबाट चाहिँ हामीले सोच्न सकेनौँ भने फेरि नेपाल सधैँभरि यही अवस्थामा रहन्छ भन्ने कुरा हुन सक्दछ। त्यसैले दुई देशीय जुन प्रकारको दक्षिणतिर भारत, उत्तरतिर चीन, यो हामी बिचमा छौँ। त्यसो भएको हुनाले यो दुई देशबाट लिन सक्ने लाभका माध्यमहरूलाई त्यसको लगानी मैत्री वातावरण निर्माण गर्ने हरेक क्षेत्रमा खास गरिकन कनेक्टिभिटी, स्ट्राटेजिक यो रणनीति अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ, जसका निम्ति नेपाल सरकारको तर्फबाट भर्खरै मात्रै पनि हामीले देखिसकेका छौँ। सरकारले ओबिओआर को माध्यमबाट त्यसलाई मार्ग प्रशस्त गरिसकेको छ र त्यसलाई रणनीतिक रूपले नै नेपालको राष्ट्रिय स्तरबाट सरकारको माध्यमबाट राज्यको हैसियतले त्यो भूमिकामा प्रष्टता हासिल गर्दै अगाडि बढ्न सकेको खण्डमा मात्रै हामी नेपाललाई भारत र चीनको तुलनात्मक रूपले चाहिँ आफ्नो स्थितिलाई अगाडि बढाउन सक्ने र लक्ष्य हासिल गर्नेतिर हामी पुग्न सक्दछौँ भन्ने कुरा पनि म यहाँ सादर निवेदन गर्न चाहन्छु। र यो केन्द्रीय स्तरको केन्द्रीय भागमा रहेर निर्वाह गर्न पर्ने भूमिकाको सन्दर्भमा मैले यी विषयवस्तुहरू राखेँ। र अब जिल्लागत रूपमा जाँदाखेरि खास गरिकन रणनीतिक खालको हामीले यो कस्तो हुन्छ भन्नुहुन्छ भने जिल्लाको रणनीतिक खालको महत्त्वका योजनाहरू के के हुन्छन् हामीले त्यहाँ सोच्नुपर्छ। हामीले त्यहाँ सोच्ने हो। आज एक दुईवटा एक्जाभेटर लगेर खनिदिने बित्तिकै जिल्लाको विकास हुन्छ भन्ने कुरा होइन, एक दुईवटा एम्बुलेन्स लगेर दिने बित्तिकै जिल्लाको समग्र विकास भन्ने कुरा होइन। तर सापेक्षित रूपले ती ठाउँहरूका नागरिकहरूले के उपभोग गर्ला। आज म निवेदन गर्न चाहन्छु, साथीहरू सबै यहाँ हुनुहुन्छ, आज कतिपय ठाउँका एम्बुलेन्सहरू थोत्रो भएर बसिराखेको छ, सञ्चालनमा छैन। दिने कुरो ठुलो होइन, सही अर्थमा त्यसलाई दीर्घकालीन रूपले सञ्चालनमा ल्याउने कुरो ठुलो। त्यसैले म एउटा कुरा के पेश गर्न चाहन्छु भने हामी सबै मिल्यौँ, हामी सबै जुट्यौँ, हामी सबै उठ्यौँ भने मात्रै जिल्लाको दीर्घकालीन योजनामा हामीले सही अर्थमा हामीले लक्ष्य हासिल गर्ने गरी पुरा गर्न सक्दछौँ। यसको मतलब के हो भने जिल्लामा DTMP, जसलाई चाहिँ डिस्ट्रिक्ट ट्रान्सपोर्टेसन होइन मास्टर प्लानको रूपमा चाहिँ हामीले केही वर्ष अगाडि त्यहाँ प्रस्तुत गरेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ कनेक्टिभिटी सडकको रूपमा रहेका छन्, त्यहाँ मेरुदण्ड सडकको रूपमा रहेका छन्, अन्तर जिल्ला जोड्ने सडकको रूपमा रहेको छ, अन्तर इलाका भनौँ अब अहिले त अन्तर चाहिँ गाउँपालिका नगरपालिका जोड्ने सडकको रूपमा अवधारणाहरू पेश भएका छन्। जिल्लामा रहेका राष्ट्रिय गौरवको रूपमा रहेका ऊर्जाको क्षेत्रमा त्यहाँ अपार सम्भावनाहरू छन्। त्यसलाई हामीले कसरी जनताको दैनिक जीवनसँग गाँसेर लिएर जान सक्दछौँ, त्यो कुरो मुख्य प्रश्न हो। त्यसो भएको हुनाले हामीले जनतासँग, हामीले नागरिकहरूसँग, हामीले त्यहाँका सबै पुँजी जो रामेछापमा भएका काठमाडौँमा, विदेशमा, स्वदेशमा, अन्तर्राष्ट्रिय स्तरमा, खाडीमा, युरोपमा, अमेरिकामा, जापानमा लगायतका समग्र क्षेत्रहरूमा छरिएर आफ्नो पेसा व्यवसाय गरेर रहनु हुने नेपाल त्यहाँका रामेछापेली जनतालाई एउटै डालोमा हालेर हामीले राष्ट्रिय गौरवको आयोजना जो जिल्लामा छ, ऊर्जाको क्षेत्रमा, कृषिको क्षेत्रमा, यहाँ छुट्न गएको कुरा के हो भने पर्यटनको कुरा यहाँ भएको छैन। आज रामेछापमा सैलुङलाई पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्न सक्दछौँ। बुन्देलको लाछ्योर र त्यहाँ चाहिँ मानुङ्गुर हिमाललाई हामीले आफ्नो सर्किटको रूपमा डेभलप गर्न सक्दछौँ। लिखु करिडोरलाई ऊर्जाको भण्डारको रूपमा, तामाकोशी करिडोरलाई ऊर्जाको भण्डारको रूपमा, सुनकोशी करिडोरलाई ऊर्जाको भण्डारको रूपमा हामीले लिन सक्दछौँ। ती भण्डारका कार्यक्रमहरूलाई राष्ट्रिय स्तरबाट त्यहाँ प्रस्तावित भएका छन्। त्यो कार्यक्रम हामीले राखिसकेका छौँ सरकारको तर्फबाट, तर त्यसलाई जनतासँग जोडेर लिएर जाने कुरा बाँकी छ। त्यो काममा हामीहरू लाग्न सक्यौँ भने मलाई के लाग्दछ भने रामेछापका आम नागरिकहरूको जीवन स्तर मलाई के लाग्दछ भने अहिले तपाईँहरू सबैलाई थाहा छ, यहाँ चाहिँ यो भुटानको कुरा गर्ने हो भने आजभन्दा 7 वर्ष अगाडि त्यहाँको कुल गार्हस्थ उत्पादन र त्यहाँको क्यापिटल होइन पर क्यापिटा इन्कम मात्र 700 थियो। आज 7 वर्ष पछाडि भुटानको पर क्यापिटल इन्कम $2000 पुगेको छ। त्यो कसरी पुग्यो भन्दा त्यहाँ भएका स्रोत र साधनहरूलाई सही अर्थमा परिचालन गरेर नागरिकहरूलाई जोडेर अन्तर्राष्ट्रिय दात्री निकायहरू मात्र होइन, लगानीकर्ताहरूलाई लगानी मैत्री वातावरण निर्माण गरेर आज त्यहाँ पुगेको छ भने 7 वर्षमा पर क्यापिटल इन्कम त्यति डेभलप गर्न सक्ने, त्यति विकास हुन सक्ने स्थिति छ भने नेपालमा सही अर्थमा राजनीतिक स्थिरता सहितको स्थिर खालको सरकार, स्थायी खालको सरकार भयो भने दिगो विकास भनेको के हो? नागरिकहरूको आर्थिक विकास पनि हो, नागरिकहरूको सामाजिक न्यायको सिद्धान्तलाई प्रतिपादन गरिएको छ, त्यसलाई सही अर्थमा ग्रहण गर्ने पनि हो। र सँगसँगै के हो त भन्नुहुन्छ भने हरेक ठाउँहरूमा पुल पुलेसाहरू, हरेक ठाउँहरूमा स्वास्थ्य, शिक्षा, टेक्निकल कलेजहरू, त्यहाँ ठुल्ठुला विश्वविद्यालयहरू आदि यी सबै समग्र क्षेत्रमा चाहिँ विकास गर्न पर्ने हुन्छ। र त्यस आधारमा हामी अगाडि बढ्यौँ भने मात्रै रामेछाप रामेछाप जस्तो हुन्छ। न कि म अहिले निवेदन गर्न चाहन्छु, यहाँ अन्य अर्थ नलगाउनु होला, मेरो चाहिँ यहाँ मेरो उमेरमा दाइ नै हो, पूर्णबहादुर तामाङ, उहाँ चाहिँ नि अब कान्छाराम भनेर अलिक बढी मतलब चाहिँ स्थापित हुनुहुन्छ। अब उहाँ गरिबको छोरो, अब म चाहिँ धनीको छोरो हो त। उहाँ गरिबको छोरो एक्जाभेटर लानुहुन्छ अरे, एम्बुलेन्स लानुहुन्छ अरे। अब म त केही पनि लगाएको छैन फेरि, तर एउटा काम चाहिँ गरेको छु। अहिले वाम गठबन्धनको तर्फबाट हामीले कार्यक्रम प्रस्तुत गरेका छौँ। हामीले सिङ्गो रामेछापको आर्थिक समृद्धिको बाटो, भौतिक पूर्वाधारलाई एउटा लक्ष्य हासिल गर्ने, युद्ध स्तरमा विकास गर्ने लक्ष्य हामीले बोकेका छौँ। सामाजिक न्यायको सिद्धान्तमा रामेछापमा चाहिँ नयाँ ढङ्गबाट लागू गर्नुपर्दछ भनेर हामीले आफ्नो सापेक्षतामा लागू गर्ने एउटा अठोट लिएका छौँ। त्यहाँका ऊर्जाका सेक्टरमा जुन प्रकारको प्रचुर सम्भावना छ त्यसलाई हामीले चुमिहाल्नुपर्छ भन्ने लक्ष्य हामीले लिएका छौँ। कृषि क्षेत्रमा प्याक जोन र कम्प्याक्ट जोनको रूपमा परिभाषित गरेर निर्वाचन क्षेत्र प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा हामीले दुवै क्षेत्रमा त्यहाँका कृषि क्षेत्रमा कृषिलाई औद्योगिकरणको बाटोबाट लिएर जानुपर्छ भन्ने लक्ष्य हामीले प्रस्तावित गरेका छौँ। यो सँगसँगै पर्यटनको क्षेत्रमा हामीले सैलुङलाई नयाँ ढङ्गबाट परिभाषित गरेर लिएर जाने र उतातिर गुन्जेलको लाछोरसम्मका पर्यटनको जो सम्भावना छ त्यो पर्यटनको सम्भावनालाई हामीले राष्ट्रिय स्तरको केन्द्रीय स्तरकै पर्यटनको प्रवर्धनको क्षेत्रमा चाहिँ विकास गर्ने भनेर त्यो कार्यक्रम पनि हामीले चाहिँ पेश गरिराखेका छौँ। र यो सँगसँगै टेक्निकल विद्यालयहरू रामेछापमा जो दुईवटा मात्रै स्थापना भएको छ, आठैवटा स्थानीय तहमा टेक्निकल विद्यालयहरू स्थापना गर्नुपर्छ। आठैवटा स्थानीय तहमा सहरीकरणको अवधारणा अनुसार त्यो कार्यक्रममा लागू गर्नका निम्ति हामीले कार्यक्रम त्यहाँ चाहिँ पेश गरेर त्यो स्वीकृतिको चरणमा अगाडि बढिसकेको छ। माइक्रो सिटीको अवधारणाका आधारमा हामीले त्यो कार्यक्रमलाई लागू गर्नुपर्छ र सम्पन्न पनि गर्नुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। यो सँगसँगै रामेछापमा खानेपानीको अभाव छ, यहाँहरू सबैलाई थाहा छ। कसैको विवाह कार्य पर्यो अथवा राम्रो या नराम्रो जुन कार्य परे पनि के लिएर आउने भनेर कसैले के लिएर आउने भन्दा पानी बोकेर आउने भन्ने चलन छ। अरूभन्दा पनि पानीको समस्या, त्यो भनेको के हो भन्दा धेरै ठाउँहरूमा शुद्ध पिउने पानीको अभाव छ। त्यसका निम्ति केही वर्ष अगाडि, केही दशक अगाडि हामीले बृहत रामेछाप खानेपानी आयोजना हामीले सञ्चालनमा ल्याउने प्रयास गरेका थियौँ, तर प्रकारान्तरमा त्यो कार्यक्रम चाहिँ सञ्चालनमा आउन सकिरहेको स्थिति छैन। 17-18वटा गाविसहरूमा पिउने पानीको अभाव छ। त्यो 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र, दुवै क्षेत्रमा त्यो पिउने पानीको अभावलाई सम्पन्न गर्नु हाम्रो दायित्व हुनेछ। जसरी पनि सम्पन्न हामी गर्नेछौँ, केही वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित हामी अगाडि बढिराखेका छौँ। त्यो सँगसँगै अब अरू कुरातिर म नलागौँ। धेरैवटा गाविसहरू सुखाग्रस्त स्थितिमा छन्, त्यसलाई ग्रिनरी रामेछापको अभियान अन्तर्गत त्यो परियोजना सहित हामी चाहिँ रामेछापमा सुखाग्रस्त भएका इलाकाहरूलाई हरियो रामेछापको अवधारणा अनुसार हामी अगाडि बढाउनेछौँ। यो बढाउनेछौँ, यो प्रतिबद्धता हो, यो कुनै बोलीकोमा मात्रै सीमित राख्ने हाम्रो उद्देश्य छैन। यो सँगसँगै म एउटा निवेदन गर्न चाहन्छु, साथीहरू सबैले अन्यथा नठान्नुहोला, हामी प्रतिस्पर्धी पनि यहीँ छौँ। विजय वा पराजय मङ्सिरको 10 पछि थाहा हुन्छ। त्यसो भएको हुनाले धेरै कुरा हामी सबैले भोट मागेका छौँ र म यहाँ निवेदन गर्न चाहन्छु, यहाँहरू सबैसँग म भोट माग्न चाहन्छु, मलाई नि भोट गर्नुहोस्। म यहाँ कान्छाराम दाई लगायत सबै साथीहरूसँग म भोट माग्छु, होइन? उहाँले पनि माग्नु भएको छ, म भोट माग्छु, मलाई पनि भोट दिनुहोस्। र के का निम्ति भन्दा जे कुरा यहाँ मैले व्यक्त गरेँ त्यो गर्नका निम्ति। र सँगै के छ भन्नुहुन्छ भने अहिले मुख्य कुरा र असाध्यै नगरी नहुने कुरा त्यो भनेको के हो भन्दाखेरि हामीले नेपाल सरकारले निर्वाचनका निम्ति प्रेषित गरेको, दिशानिर्देश गरेको आचार संहिता हामीले लागू गर्छौँ गर्दैनौँ। म नेपाल सरकारको मन्त्री हुँ, बिना विभागीय मन्त्री। मैले लागू गरिनँ भने औँलो उठाउनु होला सबै पत्रकार साथीहरू। मैले यहाँहरू सबैलाई निवेदन गर्न चाहेँ, यदि मैले लागू गरिनँ भने अरूले पनि गर्दैन। म यो कुरोमा सिन्सियर छु, तर अरू साथीहरू पनि अहिले प्रतिस्पर्धीको रूपमा रहनु भएको छ। आचार संहितालाई गहिरो गरी पालना गरौँ। यदि त्यसो भएन भने के हुन्छ भन्दा काम कुरो कतातिर भएको एकातिर भने जस्तो हुन्छ। त्यसैले हामीले जनताका लक्ष्यहरू, जनताको विकास निर्माणदेखि लिएर आर्थिक समृद्धिको बाटोदेखि लिएर यी समग्र विषयहरूलाई हामीले सही अर्थमा आत्मसात गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आचार संहिता हामीले आत्मसात गऱ्यौँ कि गरेनौँ भन्ने कुराले निधो गर्छ। म यो कुरा यहाँ राख्न चाहन्छु। त्यसैले एउटा कुरा त्यो हो भने अर्को कुरा के हो भने भ्रष्टाचारको कुरा। भ्रष्टाचार न्यूनीकरण होइन, भ्रष्टाचार अन्त्य गर्ने अभियानमा लाग्नुपर्छ।
हामी सबैको त्यो दायित्व। पत्रकार साथीहरू, म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु, हामी सबै रामेछापेली नागरिकहरू, रामेछाप जिल्लाका सबै प्राज्ञ, विज्ञ, बौद्धिक, सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक अभियन्तादेखि लिएर आम सबै वर्ग, जात, क्षेत्र, लिङ्ग सबैले चाहिँ भ्रष्टाचार विरोधी अभियानको रूपमा पनि हामीले यो निर्वाचनलाई लिनुपर्दछ। त्यसैले यो अभियानमा म लाग्नेछु। यहाँहरूको बिचमा यो कुरा पनि म निवेदन गर्न चाहन्छु। अब यहाँ तलब भत्ताको कुरा पनि घोषणा गर्नुभयो उहाँले त। अब म चाहिँ के निवेदन गरौँ भने उहाँको ठिक छ, उहाँले घोषणा गर्नुभयो, त्यो स्वागतयोग्य कुरा छ। तर अब अरू अरू साथीहरूको पनि कुरा होला। शेरबहादुर देउवाजी अब सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, अहिले हामीहरू सँगै छौँ होइन। यो वाम गठबन्धनको उम्मेदवारको रूपमा छु, फेरि सहकारीको रूपमा काङ्ग्रेसमा पनि छु, यो कुरा नभुल्नु होला। त्यसैले सबैले भोट हाल्नु होला। सहकार्य काङ्ग्रेससँग, त्यो के का निम्ति? निर्वाचन सम्पन्न गराउनका निम्ति सरकार। वाम गठबन्धन के का निम्ति भन्दाखेरि अब स्थायी शान्ति, दिगो विकासको लक्ष्य हासिल गर्ने, आर्थिक समृद्धिको बाटोमा लाने, नेपाललाई समाजवादी क्रान्तिको दिशातिर लिएर गएर आम नेपालीलाई समाजवादको गहिरो गरी अनुभव हुने गरी राज्य व्यवस्था सञ्चालन गर्ने, यसका निम्ति वाम गठबन्धन, कार्यगत एकता, तालमेल, सहकार्य नेपाली काङ्ग्रेससँग सरकारमा रहेको निर्वाचन मङ्सिरको 10 गते र 21 गते सम्पन्न गर्नका लागि हो। हामी नैतिक धरातलमा रहेका छौँ। त्यो के हो भन्दा हामीले के भन्यौँ, स्थानीय तहको सरकार गठन हुँदा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न गराउने, त्यसपछि नेपाली काङ्ग्रेसको सभापति सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने। यो जेन्टलमेन एग्रिमेन्ट अनुसार हामी नैतिक धरातलमा रहेर यो निर्वाचन सम्पन्न नभएसम्म तपाईहरुलाई साथ दिने सहकार्य हामीले लिपिबद्ध गरेका छौँ। मसी सुकेको छैन, त्यस अनुसार जान खोज्छौँ। तर विभागीय मन्त्रीले बिना विभागीय बनाइदिइहाल्नुभयो, काम गर्दा त सजिलो हुन्थ्यो होला नि। त्यसैले बिना विभागीय भएर पनि हामी अहिले निर्वाचन सम्पन्न गराउनेतिर सरकारमा छौँ।